जापानको इमिग्रेसनमा बनाएको भिडियो भाइरल भन्ने छ है। यो कन्टेन्ट क्रिएटर जो जापानमा हुनुहुन्छ होइन, म त के कन्टेन्ट क्रिएट गर्छु र, म त यसो आफूलाई मन लागेको कुरा बोल्ने मात्र हो होइन। मलाई जस्तो धेरैले हेरिदिएर मेरो भ्यू धेरै आओस् होइन, म पैसा कमाउँ होइन, त्यतातिर आश पनि छैन है। हुन त अब म त्यति समय दिएर बनाउन सक्दा पनि सक्दैन है। अब ननाटिकन भन्दाखेरि अब समय दिएर बनाउने होइन, अब राम्रोसँग भ्यू लिने उ गर्ने मान्छेलाई चाहिँ एउटा बेस्ट एउटा अपर्च्युनिटी पनि हो डिजिटल मार्केटिङ भनेको होइन। द्याट्स त्यो कुनै मैले त्यहाँ नेगेटिभतिर गएको होइन होइन। सबैले जसले जे सक्छ त्यो त गर्ने हो। यद्यपि त्यो गर्दै गर्दा पनि होइन, अब थोरै विचार गर्ने कुरा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यसो बेलुकातिर आएर फ्रेस हुने पार्क हो क्या। काम सकेर टक्क बेलुका यसो पार्कतिर आएर बस्नु हो भने चाहिँ टक्क तपाईँको दिमाग फ्रेस हुन्छ, नयाँ नयाँ कुरा यसो आउँछ क्या तपाईँलाई। त्यो इमिग्रेसनमा जो हाम्रो न्युकानमा म बाहुनको छोरो हुँ यताउता भन्नुभएको थियो, उहाँले चाहिँ नेपाली हो यहाँ त्यहाँ भन्ने नै छैन है। अब उहाँका त इमिग्रेसनका मान्छेले छोपेर सोधपुछ गरेपछि अब नेपाली हो भन्ने थाहा हुनुपर्ने कुरो स्वाभाविक हो। तर कता कता भिडियोमा होइन जापानिजमा लेखेर नेपारो चाहिँ यहाँ त्यहाँ लेखिरहेको मान्छेहरू पनि मैले धेरै देखिरहेको थिएँ होइन। नेपालीमा लेख्नु अब स्वाभाविक हो होइन, नेपालीले यस्तो गर यस्तो गर स्वाभाविक हो है। तर पनि जापानिजमा नेपालीले यस्तो गर यस्तो गर भनेर लेखेर है, हामीलाई त ठिकै छ थाहा छ, तर जापानिजको त्यहाँ हुने जापानीले त ल नेपाली हो भन्ने थाहा पाएर त्यहाँभन्दा बाहिरी जापानिजमा पर्ने एउटा इम्प्याक्ट हुन्छ, त्यो असरले चाहिँ सबैलाई असर गर्छ कि भन्ने कुरो है। टिकटक बनाउँछु, कन्टेन्ट क्रिएटर हुँ, यहाँ हुँ त्यहाँ हुँ भन्दाखेरि नेपालीले नेपालीलाई दबाउन खोजेको है। नेपालीले नेपालीकै बेइज्जत चाहिँ नगरौँ त्यसरी है। होइन तपाईँ नेपाली होइन तर पनि अर्काको किन यार, अर्काको उसँग किन पर्सनल्ली जान पर्यो होइन, अर्काको उसको भिडियोसँग उसले बनाएको उसँग चाहिँ किन जानु, उसकोसँग त अधिकार छैन कि क्या हो होइन। तपाईँ नै जापानको सर्वस्व तपाईँ नै भए पनि, तपाईँले सबै आउने भए तापनि उसलाई पनि आफ्नो रिस पोख्छ, उसले मान्छेले आफ्नो रिस पोख्न त पाउनु पर्छ होइन। मैले नराम्रो कामलाई प्रोत्साहन गरेको चाहिँ होइन होइन। यद्यपि नेपालीले यस्तो गर उस्तो गर भन्नुभन्दा पहिला चाहिँ मैले पनि के गर्दैछु त भन्ने कुरा चाहिँ एकचोटि ध्यान दिएर हेर्ने पो हो कि भन्ने कुरा है। मलाई चाहिँ अब जसले जे गरे पनि त्यतातिर त उ छैन, तर पनि हुन्छ नि कहिलेकाहीँ यो यस्तो नगरिदिए भए हुन्थ्यो भन्ने कुरो चाहिँ मात्र क्या होइन। अब तपाईँहरू अब सबै मभन्दा बुद्धिजीवी।